उहाँले मसँग राम्ररी राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन कि। यो जुन चाहिँ सिचुएसन छ नि, कहिले पनि आउँथेन। यो सिचुएसन आएको नै उहाँले गर्दा हो। I don't know उहाँले कतिजनालाई गर्नु भएको छ, गर्नु भएको छैन, कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा, तर कसैले सुनेन होला। अहिले यो मिडियाले गर्दा, यो इन्स्टाग्राम, फेसबुक, युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि। त्यही त्यो स्टेटस लेख्ने मान्छेले जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फङ्सन हुँदाखेरि नै मलाई, बाबा हेर त त मेरो प्रोडक्ट हो, अब त्यो पुरानो कुरा कोट्याएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकेस्, यस्तो कुराहरू नगर यताउता भनेर मलाई, मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर, फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो। अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन, तर त्यही पनि हाँसे हाँसे म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई नराम्रो गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि, तर भित्र नि मलाई रिस उठिरहेको छ। तर एट the same time उहाँले त्यो कुरा भनिराख्नु भएको छ, म उहाँलाई, उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के, त्यही त्यो पर्भर्ट बिहेभियर के, he's like a pervert, he's literally a pervert. फेरि त्यसरी नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर, I love you बाबा, छोरी अब बाबा यस्तो नगर है भनेर। But still I'm like सुनिरहेको छु, सहेर सुनिरहेको छु, अँ हस् अङ्कल। अनि फेरि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन, सो मैले उहाँलाई दाई भने, हस् दाई हस् दाई भनेर धकालेर, अनि त्यसो ल ल ल नमस्ते ल टेक केयर भनेर गएँ। तर यो चाहिँ मैले यस्तो कुराहरू, यो त this is the first person, त्यसपछि मलाई कतिजनाले के के गरेको छ, बट then म चुप्लाएर बसिरहेको छु कि। सो मैले हात जोडेर यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि, अहिले I'm like in a way राम्रो फिल भइरहेछ कि मैले यो कुराहरू निकालेको, तर at the same time you guys have no idea, at the same time I'm having a panic attack. Like, I'm not lying. Whatever I'm saying, it's true. It's truth, okay? Seriously. But I'm like, I don't know. Because I haven't seen anyone posting such, like, यस्तो vividly, यस्तो, like, accurately posting videos. I feel like I'm the only one. Maybe there has been, like, I don't know. I feel like I'm the only one. So I'm like, I don't know what I'm doing. But I'm just doing what feels right. And because मैले फर्स्टमा जुन चाहिँ भिडियो सेयर गरेँ, that's why like मैले अहिले यो कुरा पनि सेयर गरेको छु, because I'm getting like screenshots of his status. Trust me guys, they call themselves big banners. Not all of them are bad, honestly. Most of them हुन जतिजना पनि हुन्छ नि, उहाँले राम्रो मुभी बनाउँछु भनेर नै आउनु भएको धेरैजना हुन्छ, तर धेरैजना हुन्छ नि त्यसको फाइदा उठाउने, नयाँ नयाँ एक्टर्सहरूको फाइदा उठाउने, युज गर्ने, अगाडि जे छ त्यो देखावटी राम्रो राम्रो म राम्रो हाम्रो राम्रो भनेर देखाउने, तर पछाडि भित्र कस्तो हुन्छ नि मैले देखाएको छु। मेबी अब अहिले चेन्ज भएको छ कि, बट then मैले देखेको कुरा, मैले भोगेको कुरा त मैले बोल्नु पाउँ नि, पाउँछु नि मैले। सो त्यही गरेर या उहाँले मसँग राम्ररी राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन कि।
यो जुन चाहिँ सिचुएसन छ नि, कहिले पनि आउँथेन। यो सिचुएसन आएको नै उहाँले गर्दा हो। I don't know उहाँले कतिजनालाई गर्नु भएको छ, गर्नु भएको छैन, कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा, तर कसैले सुनेन होला। अहिले यो मिडियाले गर्दा, यो इन्स्टाग्राम, फेसबुक, युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि। त्यही त्यो स्टेटस लेख्ने मान्छेले, जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फङ्सन हुँदाखेरि नै मलाई, बाबा हेर, तँ त मेरो प्रोडक्ट हो, अब त्यो पुरानो कुरा कोट्याएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकेस्, यस्तो कुराहरू नगर, यताउता भनेर मलाई, मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर, फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो। अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन, तर त्यही पनि हाँसे हाँसे म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई नराम्रो गरेको, चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि, तर भित्र नि मलाई रिस उठिरहेको छ। तर एट the same time उहाँले त्यो कुरा भनिराख्नु भएको छ, म उहाँलाई, उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के, त्यही त्यो पर्भर्ट बिहेभियर के, he's like a pervert, he's literally a pervert. फेरि त्यसरी नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर, I love you बाबा, छोरी अब बाबा यस्तो नगर है भनेर। But still I'm like सुनिरहेको छु, सहेर सुनिरहेको छु, अँ हस् अङ्कल। अनि फेरि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन, सो मैले उहाँलाई दाई भने, हस् दाई हस् दाई भनेर धकालेर, अनि त्यसपछि ल ल ल नमस्ते ल टेक केयर भनेर गएँ। तर यो चाहिँ मैले यस्तो कुराहरू, यो त this is the first person, त्यसपछि मलाई कतिजनाले के के गरेको छ, बट then म चुप लागेर बसिरहेको छु कि। सो मैले हात जोडेर यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि, अहिले I'm like in a way राम्रो फिल भइरहेछ कि मैले यो कुराहरू निकालेको, तर at the same time you guys have no idea, at the same time I'm having a panic attack. Like, I'm not lying. Whatever I'm saying, it's true. It's truth, okay? Seriously. But I'm like, I don't know. Because I haven't seen anyone posting such, like, यस्तो vividly, यस्तो, like, accurately posting videos. I feel like I'm the only one. Maybe there has been, like, I don't know. But I feel like I'm the only one. So I'm like, I don't know what I'm doing. But I'm just doing what feels right. And because मैले फर्स्टमा जुन चाहिँ भिडियो सेयर गरेँ, that's why like मैले अहिले यो कुरा पनि सेयर गरेको छु, because I'm getting like screenshots of his status. Trust me guys, they call themselves big banners. Not all of them are bad, honestly. Most of them हुन जतिजना पनि हुन्छ नि, उहाँले राम्रो मुभी बनाउँछु भनेर नै आउनु भएको धेरैजना हुन्छ, तर धेरैजना हुन्छ नि त्यसको फाइदा उठाउने, नयाँ नयाँ एक्टर्सहरूको फाइदा उठाउने, युज गर्ने, अगाडि जे छ त्यो देखावटी राम्रो राम्रो म राम्रो हाम्रो राम्रो भनेर देखाउने, तर पछाडि भित्र कस्तो हुन्छ नि मैले देखाएको छु। मेबी अब अहिले चेन्ज भएको छ कि, बट then मैले देखेको कुरा, मैले भोगेको कुरा त मैले बोल्नु पाउँ नि, पाउँछु नि मैले। सो त्यही गरेर या उहाँले मसँग राम्ररी राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन कि। यो जुन चाहिँ सिचुएसन छ नि कहिले पनि आउँथेन। यो सिचुएसन आएको नै उहाँले गर्दा हो।
I don't know उहाँले कतिजनालाई गर्नु भएको छ, गर्नु भएको छैन, कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा, तर कसैले सुनेन होला। अहिले यो मिडियाले गर्दा, यो इन्स्टाग्राम, फेसबुक, युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि। त्यही त्यो स्टेटस लेख्ने मान्छेले जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फङ्सन हुँदाखेरि नै मलाई बाबा हेर त त मेरो प्रोडक्ट हो, अब त्यो पुरानो कुरा कोट्याएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकेस्, यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर, फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो। अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन, तर त्यही पनि हाँसे हाँसे म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई नराम्रो गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि, तर भित्र नि मलाई रिस उठिरहेको छ। तर एट the same time उहाँले त्यो कुरा भनिराख्नु भएको छ, म उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के, त्यही त्यो पर्भर्ट बिहेभियर के, he's like a pervert, he's literally a pervert. फेरि त्यसरी नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर, I love you बाबा, छोरी अब बाबा यस्तो नगरे भनेर। But still I'm like सुनिरहेको छु, सहेर सुनिरहेको छु, अँ हस् अङ्कल। अनि फेरि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन, सो मैले उहाँलाई दाई भने, हस् दाई हस् दाई भनेर धकालेर अनि त्यसपछि ल ल ल नमस्ते ल टेक केयर भनेर गएँ। तर यो चाहिँ मैले यस्तो कुराहरू, यो त this is the first person, त्यसपछि मलाई कतिजनाले के के गरेछ, बट then म चुप्लाएर बसिरहेको छु कि। सो मैले हात जोडेर यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि, अहिले I'm like in a way राम्रो फिल भइरहेछ कि मैले यो कुराहरू निकालेको, तर at the same time you guys have no idea, at the same time I'm having a panic attack. Like, I'm not lying. Whatever I'm saying, it's true. It's truth, okay? Seriously. But I'm like, I don't know. Because I haven't seen anyone posting such, like, यस्तो vividly, यस्तो, like, accurately posting videos. I feel like I'm the only one. Maybe there has been, like, I don't know. But I feel like I'm the only one. So I'm like, I don't know what I'm doing. But I'm just doing what feels right. And because मैले फर्स्टमा जुन चाहिँ भिडियो सेयर गरेँ, that's why like मैले अहिले यो कुरा पनि सेयर गरेको छु, because I'm getting like screenshots of his status. Trust me guys, they call themselves big banners. Not all of them are bad, honestly. Most of them हुन जतिजना पनि हुन्छ नि, उहाँले राम्रो मुभी बनाउँछु भनेर नै आउनु भएको धेरैजना हुन्छ, तर धेरैजना हुन्छ नि त्यसको फाइदा उठाउने, नयाँ नयाँ एक्टर्सहरूको फाइदा उठाउने, युज गर्ने, अगाडि जे छ त्यो देखावटी राम्रो राम्रो म राम्रो हाम्रो राम्रो भनेर देखाउने, तर पछाडि भित्र कस्तो हुन्छ नि मैले देखाएको छु। मेबी अब अहिले चेन्ज भएको छ कि, बट then मैले देखेको कुरा, मैले भोगेको कुरा त मैले बोल्नु पाउँ नि, पाउँछु नि मैले। सो त्यही गरेँ। या।